गाइज, आज पाक्दैछ मटन करी। ल फेरि लोकल मटन ल्याएको छु। अनि यहाँ मजाले कुकरमा हेर्नु न, पर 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 भुटेर रातो पारेर यस्तो दामी तरिकाले बनाउँदैछु। आज चाहिँ योसँग फापरको ढेँडो खाने मन छ क्या हजुरहरू। यस्तो दामी भएको छ है। ग्रेभी ग्रेभी बनाउँछु योसँग, अनि ढेँडो सर्लाम सर्लाम जान्छ ल गाइज। ल यहाँ चाहिँ फापरको ढेँडो ओढाल्दैछु ल कराईमा। मासु चाहिँ, खसीको मासु चाहिँ पाकिसक्यो है। यहाँ ढेँडो पकाउँदैछु। आज चाहिँ मेरो प्लान भनेको मासु र ढेँडो खाने हो साथीहरू। यस्तो मिठो हुन्छ फापरको ढेँडोसँग चाहिँ खसीको मासु चाहिँ। ल हेर्नु, यस्तो दामी हुन्छ ढेँडो। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै फुडी अजय आज आइसकेको छ तपाईँहरूसम्म चाहिँ अर्को भिडियो लिएर। तपाईँले देखिसक्नुभयो आज मैले के के बनाएको छु भन्दाखेरि आज चाहिँ फापरको ढेँडो बनाएको छु यहाँ है। अनि यहाँ खसीको मासु छ ग्रेभी, अनि यो चाहिँ अहिले सिजनमा फर्सीको मुन्टा भइहाल्यो, अनि यहाँ खाना छ ल साथीहरू। ल अब चाहिँ तातो तातो ढेँडोसँग मासु खान्छु ल। यस्तो तातो छ है। वाउ, दामी मिठो। ढेँडो चाहिँ ऱ्यापिड बेसिसमा खाइन्छ क्या, खर्ल्याम के खर्ल्याम टाइमै लाग्दैन। ग्रेभी यस्तो दामी भएको छ, पिरो।
छाला भएको चाहिँ मलाई एकदमै मिठो लाग्छ क्या। कुनाकानीको सानो एउटा यो पनि नछोडिकन खानुपर्छ। 1700 रुपियाँ किलो पुगेछ, अनि छोडेर हुन्छ, मजाले केला केला खाइदिने हो। गर्मीले त मारो।
अमन्न भयो। खाना पनि थोरै खाएको भयो। लु, हल्का पसिना आउँदै ओर्दै भए पनि ढेँडो र मासु चाहिँ मजाले खाइयो। मिठो भएछ, खसीको ग्रेभी लगाएर बनाएको यस्तो दामी भएछ है। मजाले खाएँ। तपाईँहरू पनि यसरी नै पकाएर खानुहोस् भन्न चाहन्छु र भिडियो हेरेर पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। र सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई चाहिँ thank you so much भन्दै फुडी आजलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। र आफ्नो ख्याल गर्नुहोस्, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला। पानी आएको छ, बाढी आएको छ, पहिरो आएको छ, कहीँ यात्रा गर्नुपर्ने छ भने सोच विचार गरेर मात्र यात्रा गर्नुहोला भन्न चाहन्छु। भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज छुट्टिन्छु ल। Bye bye. गर्मीले गर्दाखेरि धेरै बोल्न नि आएन।